यो जम्मै कुरो चाहिँ आज कहाँबाट सुरु भयो भने फल्स आज बिटीको आज सर्टिफिकेट दिने मिलन तामाङ जुन प्रकारको थियो यो उसको के अरे आरकेएसको हेडमास्टर अनि घुम कलेजको प्रोफेसर जुन प्रकारको थियो उसकोले रातारात कम्प्युटरमा आज उ गरेर त्यो नानीहरूलाई उनीहरूले फल्स आज बिटी एउटा सर्टिफिकेटहरू दिएर अनलाइन उ गरेर यिनीहरूले सर्टिफिकेट बनाएको छ। सबभन्दा पहिला आज मिलन तामाङलाई एरेस्ट हुनुपर्छ। हामी।
13 अपोइन्टमेन्ट सम्बन्धी अनावश्यक रूपले मेरो नाम घरिघरि आएर घरिघरि यसलाई ड्र्याग गरेर मैले एउटा टिचर भएर एउटा ओहदामा बसेर कहिले पनि मैले जवाब दिइनँ। तर आज मलाई दुखेसो चाहिँ के भयो भन्दाखेरि चाहिँ कुनै पनि महानुभावहरूले, इभन तपाईँहरू प्रेसले पनि कहिले सोध्नु भएन कि तपाईँलाई यस्तो आरोप लागिरहेको छ, यस्तो छ, के छ भनेर। मैले पर्खिरहेँ कि मैले कहिले सफाइ दिनु पाउँछु भनेर। पेपरमा नाम लेखिदिनुहुन्छ, यस्तो गरेको छ उस्तो गरेको छ भनेर नकारात्मकहरू दिनुहुन्छ। र आज म के भन्नु आएको छु भने यहाँ चाहिँ तपाईँहरू सबैलाई यो जनाउन चाहन्छु कि जुन 313मा मेरो नाम लिएर अन्नेसेसरी ड्र्याग गरेको छ, यसको म एक्सप्लेनेसन दिन चाहन्छु। सबभन्दा पहिला यो क्लियर गर्न चाहन्छु त्यो के भने 313 को अपोइन्टमेन्ट चाहिँ 19सम्म सकिएको थियो र त्यो पछि चाहिँ 2020को फेब्रुअरी महिनामा मात्र एउटा नोटिफिकेसन निक्लेको छ। मैले यो लिएर आएको छु र यो नोटिफिकेसनमा 10 जनाको नामहरू छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, 10 जनाको नाम छ प्रिन्सिपल सेक्रेटरीले दिनुभएको। र यसमा क्लियरली लेखेको छ, 10 जना नामहरूमा तपाईँहरूले पढ्नु सक्नुहुन्छ या यो पहिल्यै पनि उनीहरूले हालिदिइसकेको छ, सार्वजनिक गरेको छ अघि। र त्यसमा चाहिँ के भनेको छ भने the committee will verify the claims of the voluntary teachers and the relevant records documents lying with the respective school and submit the report to the education department GTA for further action. यहाँ कमिटीमा doctor Milan Tamang Darjeeling district inspector of schools secondary GTA areas भनेको कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्ट, विक्रम राई, केशव पोखरेल, विश्वास गुरुङ, सिबी गुरुङ, नरेन्द्र योन्जन, चन्द्र भण्डारी, राम प्रसाद तामाङ कालिम्पोङ, जोन राई दार्जिलिङ। र हामीलाई एउटा नोटिफिकेसन आयो र नोटिफिकेसन जिटिएबाट आएपछि यी व्यक्तिहरूलाई लिएर एउटा भेरिफाई गर्नु भनेर आएपछि चाहिँ यसको पछि लगत्तै पछि चाहिँ एक महिनापछि भनौँ, झन्डै झन्डै मार्च महिनामा हामीले चिठी पायौँ कि एक्जिक्युटिभ डाइरेक्टरकोबाट कि यी व्यक्तिहरूलाई भन्नुभयो उहाँहरूले meeting of verification committee in reference to the office order number यति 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 डेटेड यति, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रिन्सिपल सेक्रेटरीको अर्डर अनुसार चाहिँ एउटा इम्पोर्टेन्ट मिटिङ छलफल गर्नलाई चाहिँ लुई जुब्ली कम्प्लेक्समा एक्जिक्युटिभ डाइरेक्टरको उसमा चाहिँ एडुकेसन डिपार्टमेन्टमा चाहिँ मिटिङ आयोजना गरिएको थियो र त्यसको मिटिङकाहरू सबै हामीले रेजोल्युसन्स राखेका छौँ। सबै के भन्छ, म प्रेसिडेन्ट कसरी भएँ त्यसका रेजोल्युसनहरूदेखि लिएर मिटिङका एजेन्डाहरू हामी सबै राखेर त्यहाँपछि भेन्यूहरू छान्ने गऱ्यौँ। भेन्यूहरू गरिसकेपछि सबै मिलाएर के के चाहिन्छ, क्राइटेरिया के के गर्ने भनेर सबै मिलाएको सबै प्रमाणहरू मेरोमा छ, सबै राखेको छु मैले। त्यो पछि चाहिँ तपाईँहरूले याद गर्नुहोस्, त्यो पछि हामीले के गर्यौँ भनेदेखि चाहिँ यो जति पनि जग्गाहरू हामीले सेलेक्ट गऱ्यौँ, सेलेक्ट गरेमा एक दुईवटा जग्गा बदली भयो, किनभने कोरोना परेको थियो, क्वारेन्टाइन सेन्टर थियो, त्यसलाई पनि हामीले जनाएर रेजोल्युसनै लिएर सबै गरेका छौँ। र त्यसलाई डिआई दार्जिलिङ, डिआई कालिम्पोङ मैले सही गरेर उहाँहरूलाई दिएको छौँ। र हाम्रो काम चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ headmasters yeah HOI head of the institutions अनि म्यानेजिङ कमिटीले नाम दिएपछि उहाँहरूलाई हामीले टास्क दिएको छौँ, नाम पोस्ट सबै दिनुपर्ने तपाईँहरूले हेर्नु सक्नुहुन्छ। दिएपछि चाहिँ त्यो चाहिँ आएर चाहिँ ममा आएपछि मैले या कसैले पनि रिकमेन्ड गर्यो भनेपछि त्यो डिआई अफिसमा गएर डिआई अफिसबाट एक्जिक्युटिभ डाइरेक्टर एडुकेसनमा गएर चाहिँ त्यो नामहरू हामीले आएर चाहिँ उनीहरूलाई बोलाउँथ्यौँ। र एउटा कुरो याद गर्नुपर्छ तपाईँहरूले, जति पनि अहिले भाइरल हुँदैछ, मलाई उ गर्ने चेष्टा गर्दैछ क्यारेक्टर एसासिनेसन, त्यहाँ यतिजनालाई चाहिँ डाक्टर तामाङले चाहिँ, मिलन तामाङले चाहिँ यसो गरेर चाहिँ काममा हालेको छ भन्ने आरोपहरू लाउँछ। र मैले भनेको छु तपाईँहरूलाई, म यहाँबाट सिधा भन्दैछु कि मैले दिएकोमा त्यहाँनिर तपाईँ लेख्नुहुन्छ रिकमेन्डेड भनेको छु, रिसिभ भनेको छु या what ever लेखेको छु भनेपछि त्यो कामको लागि होइन, उहाँहरूले दिएको नामलाई नै मैले कमिटीमा राख्ने अनुमोदन गरेको छु, यो बुझ्नुपर्छ। अनि त्यो आएर डिपार्टमेन्टबाट नाम आएपछि उनीहरू भेरिफाई भयो कि भएन, उनीहरू भेरिफिकेसन कमिटीको अगाडि उभिए कि उभिएन, उनीहरूको लागि रिकमेन्ड भयो कि भएन, यो भन्ने कुराहरू आज अनभिज्ञ रहेको छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ आज 313 र नयाँ जुन 2020मा 19को 313 को, किनभने त्यसको कमिटी त अगाडि बनेको थियो होला भेरिफिकेसन कमिटीहरू। यदि आज जसरी मैले आज देखाउँदैछु त्यसमा त्यो भेरिफिकेसन कमिटीमा कसले गरेर अपोइन्टमेन्ट कसले गरेको छ त्यसमा मिलन तामाङको नाम छ भनेदेखि, अनि 2020मा जहाँ चाहिँ भेरिफिकेसन हाम्रो कम्प्लिट हुन सकेन, यसका कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ 20 को लगभग हामीले सेप्टेम्बरदेखि सुरु गरेका थियौँ, तर कोरोनाले गर्दाखेरि त्यो हुन सकेन, कति ठाउँ भयो माने कलेक्ट मात्रै गर्दै थियौँ हामीले, कति ठाउँ हुन सकेन। त्यो गर्दा नगर्दै 21 आउँदा आउँदै तपाईँको एक वर्ष जस्तो डल्लै लकडाउन भयो, कुनै पनि विद्यालयमा बोर्ड परीक्षाहरू भएन, एचएसहरू भएन, त्यसले गर्दाखेरि त्यो लम्बिएर गयो। अनि त्यो गर्ने हेर्ने हामीले उनीहरूले दिएको पोस्टहरू छान्ने केही पनि भएन र त्यो त्यतिकै नै त्यो खारिज भयो। खारिज भयो भने सबमिटै हामीले गऱ्यौँ। त्यो सम्पूर्ण दस्तावेजहरू मसँग सुरक्षित छ, कसैले पनि तपाईँले हेर्नु सक्नुहुन्छ। आज बार बार मिलन तामाङलाई कि यो माने यतिले दिएको रिकमेन्ड गरेकोले काम पाउँछ, काम पायो, यसरी कसरी हाल्यो, यो त तपाईँहरूले कानुनी लडाइँ लडेर उयो गरेर तपाईँहरूले पाउनु सक्नुहुन्छ, तर यसरी आरोप लाएर मात्रै होइन। अब चाहिँ मैले बहुत सहेँ, अब चाहिँ मैले सहेको छु। अब जति पनि तपाईँहरूले आरोप लाउनुहुन्छ, घरि बिएडको के छ कसो छ, प्रोसेस छ नि त। हेर्नुहोस्, शङ्काको दबाई छैन भन्छ, तर छ। तपाईँमा मनमा शङ्का लाग्यो भनेदेखि आमालाई पनि बाउलाई पनि तपाईँहरूले शङ्का गर्नु सक्नुहुन्छ, म उसैको छोरा हो भनेर। तर त्यसको पनि आज दबाई छ। शङ्कालाई हामीले निभाउनुपर्छ, किनभने हामीले डिएनए टेस्ट गऱ्यौँ भनेदेखि चाहिँ आज ममाथि तपाईँहरूको शङ्का छ भनेदेखि, उनले दिएकोमा गरेको छ भनेदेखि तपाईँहरूले केस फाइल गर्नुहोस्, तपाईँहरूले आरटिआई गर्नुहोस्, डिआई अफिसमा जानुहोस्, फल्ना फल्नाले दिएकोमा पोस्ट थियो कि थिएन, कतिजनाले पायो भनेर भन्नुहोस्, या उसले दिएको यस्तो गरेको छ यस्तो गरेको छ भनेर प्रमाण दिनुहोस्। सम्बन्धित विभाग छ, उहाँहरूले जाँच गर्छ कसरी गर्यो के गर्यो। तर यसरी आज व्यक्तिगत लाचना लाएर यसलाई पनि मुछेर आज 313लाई पनि यसैमा मुछेर भेरिफिकेसन मुछेर गर्दाखेरि चाहिँ यहाँको समस्या चाहिँ मलाई लाग्छ शैक्षिक समस्याहरू बडा जटिल भएर जान्छ। हामीले राम्रोसँगले यसलाई सोच्नुपर्छ। म खुल्ला छु, म तपाईँहरूको अघि आएको छु, म हरेक कुरो मैले तपाईँहरूलाई भन्छु। कोही पनि महानुभावहरू, नेतृत्वबिन्दुहरू, कुनै पनि राजनैतिक दलका नेतृत्व हुनुहुन्छ या इन्भेस्टिगेटिभ ऊहरू हुनुहुन्छ, तपाईँहरू आएर मलाई सोध्नुहोस्, हेर्नुहोस्, उहाँले लगाएको आरोपहरूलाई मलाई एउटा मौका दिनुहोस्। नभएदेखि तपाईँहरूले मौका दिनुहुन्न भनेदेखि पनि केस गरिदिनुहोस्। म law has take its own course, तर म आज खुल्ला भन्दैछु, यदि मैले केही गरेको छु, मेरो हस्ताक्षर छ, मैले अपोइन्टमेन्ट दिएको छु, मैले कुनै पनि आरोपहरूमा दिएको छु भनेदेखि म त्यो सजाय स्वीकार गर्छु, चाहे त्यो कानुनी रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, राजनैतिक रूपमा होस्। तर यदि त्यो प्रमाणित गर्नु सकेन भनेदेखि चाहिँ मैले लाचना लागेको जुन यातना भोगेको छु, मैले 31 वर्षसम्म पढाएका विद्यार्थीहरू आज यति उच्च ओहदामा पुगिसकेका छन्, उहाँहरूको निम्ति म एउटा सोच हो, एउटा आदर्श हो भनेदेखि त्यसलाई पनि मैले आफ्नो उसमा लिएको छु। र म अब चाहिँ फेरि पनि तपाईँहरूले यो कुरो उठाउनुहुन्छ भनेदेखि चाहिँ म कुनै पनि कानुनी सहायता लिनु म पछि हट्ने छुइनँ। अनि म यही वचन दिन्छु तपाईँहरूलाई, जहाँ पनि लाग्छ जे पनि लाग्छ सिधा म ओपन छु, जहाँ बोलाउनुहुन्छ म हरेक प्रमाण लिएर र किन भएन, के कारणले भएन, हामीले कसलाई रिकमेन्ड गऱ्यौँ या के के मलाई आरोप लाग्छ त्यसको तपाईँहरूले जे पनि गर्नुहुन्छ म त्यसको लागि स्वीकार गर्छु। तर हामीले यसरी नकारात्मक पक्षलाई देखाएर।